यो सुस्ता भन्ने ठाउँमा भारतीय पक्षको एसएसबी भन्छ क्यार, सशस्त्र सीमा बल जो छ, त्यो सीमा बल आएर चाहिँ नेपाली दाजुभाइहरूलाई हप्की धप्की गर्दै गरेको र नेपाली दाजुभाइ चाहिँ आफ्नो भूमिको लागि निहत्था त्यहाँनिर लड्दै भिड्दै गरेको अवस्थाको भिडियोहरू सार्वजनिक भएका छन्। त्यसतर्फ नेपाल सरकारले, रक्षा मन्त्रीले, प्रधानमन्त्रीज्यू त आउनुहुन्न, रक्षा मन्त्रीज्यू हुनुहुन्छ भने खोजेर तपाईँले ल्याइदिनु पर्यो। हामी यहाँ प्रश्न सोध्न चाहन्छौँ उहाँलाई, हाम्रो नेपाली सेना चाहिँ सिमानामा जानै नहुने त्यस्तो के कसम खाएर बसेको रहेछ? नेपाल सरकारले सिमानामा पठाउनु, चियाउनु पनि पठाउन नमिल्ने खालको, अवलोकन गर्न पठाउन पनि नमिल्ने खालको के चाहिँ करार गरेको रहेछ? कि त त्यो करार पत्र, त्यो सन्धि यहाँनिर देखाइदिनु पर्यो हामीलाई। सार्वभौम संसद, हामी सबै सार्वभौम सांसदहरू जान्न चाहन्छौँ, बुझ्न चाहन्छौँ। सूचनाको हक होइन, संविधानको धारा 27, हामीलाई तपाईँको चाहिँ के अरे जानकारी होस्। अन्यथा त्यसरी चाहिँ सुरक्षा बिनाको सिमाना, खुल्ला सिमाना जसले पनि मिच्छ, आज यति मिच्यो उति मिच्यो भनेर भनिरहेका छौँ हामी। यो पचासौँ वर्ष सयौँ वर्षदेखि मिचिँदै आएको छ। त त्यो सिमानामा हामीले सुरक्षा फौज किन पठाउँदैनौँ? गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँले पनि विशेष समय लिएर उत्तर दिए हुन्थ्यो है। कसरी चाहिँ हाम्रो देश चलिरहेको छ? हामी यहाँनिर बजेटका कुरा गरिरहेका छौँ, बिवाइडीका कुराहरू गरिरहेका छौँ, संसदीय छानबिन समितिका कुराहरू गरिरहेका छौँ। यो भनेको हाम्रो भित्रको कुरा हो, आन्तरिक कुरा हो, महत्त्वपूर्ण छन्, तर दोस्रो प्राथमिकतामा पर्छ त्यो। पहिलो प्राथमिकता भनेको हाम्रो सिमाना नै हो। त्यो सिमानामा हामीले चाहिँ किन ध्यान दिएनौँ? हाम्रो भूगोल बिनाको, माटो बिनाको देश हुन्छ र, सम्भव छ र? यो प्रश्न गर्न चाहन्छु म आज सभामुख महोदय मार्फत नेपाल सरकारलाई। 3 करोड नेपालीले चाहिँ जान्न चाहेको छ, कारण के हो? हामीले हाम्रो सिमानामा नेपाली सेनालाई लान नमिल्ने कुरा के रहेछ? कहाँ हामीले के सन्धि गरेका छौँ त? हामीलाई जान्नु तपाईँको चाहिँ के अरे पर्यो। अब हामी जान्न चाहन्छौँ। सभामुख महोदय, सिमाना जोगाउनुभन्दा ठुलो कुरो छैन अरू कुराहरू। त्यसो भएको कारणले यो सिमानाप्रति गम्भीर बन्नुपर्छ। रक्षा मन्त्रीज्यूलाई तपाईँले रुलिङ गरेर यहाँ ल्याइदिनु पर्यो। हामी दुई चारवटा प्रश्न सोध्न चाहन्छौँ र यो विभिन्न खालका चाहिँ के अरे आरोपहरू आइरहेका छन्। अब ती आरोपहरू सबै पुष्टि हुन पनि सक्छन्, नहुन पनि सक्छन्, तर सरकारलाई लागेको आरोपलाई छानबिन गर्नका लागि चाहिँ संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने माग हामी राख्दछौँ।
मलाई एउटा कुरो याद आयो, स्वर्गीय सुशील कोइरालाजी प्राइम मिनिस्टर हुँदा 2072 श्रावण 8 गते जब चीन र भारतले लिपुलेख लिम्पियाधुराको जो बाटो छ त्यो एमयु गर्दाखेरि त्यहाँ कूटनीतिक नोट पठाउनु भएको छ, जसका कारणले भारतलाई पनि पठाएको छ, चीनलाई पनि पठाएको छ। तर चीनले त्यसको जवाब दिएको छ र भारतले त्यसको जवाब दिएन र उहाँलाई औपचारिक रूपमा भारतमा निमन्त्रणा समेत गरेन। त्यसैले हामीलाई के लाग्छ भन्दाखेरि यो राष्ट्रियताको सवाल प्रतिपक्षको मात्र होइन। र अर्को कुरा म यहाँ सम्झना के दिलाउन चाहन्छु भने भारत र नेपाल सरकारले एउटा प्रबुद्ध समूह गठन गरेको छ। त्यसको प्रतिवेदन भारत सरकारलाई पनि बुझाएको छ, नेपाल सरकारलाई पनि बुझाएको छ। त्यो प्रधानमन्त्रीको कार्यालय छ कि परराष्ट्र मन्त्रीको नेपालको कार्यालयमा छ। त्यो प्रतिवेदनलाई अध्ययन गर्दाखेरि के भेटिन्छ भने करिब करिब 97% चाहिने समस्याको हल भएको त्यहाँबाट बुझिन्छ। लिम्पियाधुरा, कालापानी र सुस्ताका केही भागहरू विवादित छन् र त्यो कुरालाई सहजीकरण गर्न त्यो दस्तावेजले हामीलाई सहयोग पुर्याउँछ र त्यो प्रधानमन्त्रीलाई जानकारी गराउनुपर्छ भन्ने पनि हाम्रो मान्यता हो सभामुख महोदय। अर्को कुरा सभामुख महोदय, जेनजी विद्रोहको छानबिन गर्न भन्दै सरकारले गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग बनायो। आयोगले 23 गतेको घटनालाई छानबिन गरे पश्चात हामीले भन्यौँ अपुरो अधुरो प्रतिवेदन जसलाई सरकारले हतारमा कार्यान्वयन गर्यो। सोही घटनालाई संवैधानिक निकाय मानव अधिकार आयोगले पनि छानबिन गरेको छ, प्रतिवेदन बनाएको छ। उक्त प्रतिवेदनले बहालवाला गृहमन्त्री सत्ताको बेन्चमा बसिरहनु भएको छ। बसिरहनुभएका प्रभावशाली र होनहार मान्यज्यूको नाम पनि उल्लेख गरेको छ। कारागार जलाएर रुफटप गाडीमा हात हल्लाउँदै हिँड्नुभएका मान्यज्यूहरू पनि आयोगको प्रतिवेदनले समावेश गरेको छ। सम्माननीय सभामुख महोदय मार्फत म सोध्न चाहन्छु, सरकार उक्त प्रतिवेदन कार्यान्वयन कहिले हुन्छ? प्रतिवेदनको नाम समावेश भएका वरिष्ठ मान्यज्यूहरूलाई कानुनी सम्मान कहिले मिल्छ? सरकारले सुशासन कायम गर्ने भन्दै तयार पारेको 100 बुँदे कार्यसूचीमा समावेश भएको हप्ता दिनभित्रै भदौ 24 को घटना छानबिन गर्न बनाउने भनेको अर्को आयोग कहिले बन्छ?
यो डिस्पाचर विद्वान अर्थशास्त्री समेत रहनुभएका माननीय अर्थमन्त्रीमा एक्सपेक्टेड थियो जस्तो लाग्छ। तर सम्माननीय सभामुख महोदय, यहाँ जटिल प्रश्न आजको दिन र परिवेशमा के हामी स्वतन्त्र आर्थिक निर्णय गर्न सक्षम छौँ? जब कुल विनियोजनको यति ठुलो हिस्सा ऋण भुक्तानीमा जान्छ तब शिक्षा, स्वास्थ्य, कृषि, रोजगारीका लागि कति बाँकी रहन्छ? सरकारले भन्ला हामी विकासका लागि ऋण लिन्छौँ, तर त्यो ऋणले के विकास ल्यायो? प्रतिफल कहाँ छ? सभामुख महोदय, म मध्यकालीन ऋण व्यवस्थापन रणनीतिको कुरा उठाउन चाहन्छु। प्रस्तुत विधेयकले ऋणको दीर्घकालीन बोझ घटाउने कुनै ठोस लक्ष्य राखेको देखिएन। हामी हरेक वर्ष ऋण लिन्छौँ, हरेक वर्ष नयाँ ऋण लिन्छौँ र ऋण पनि तिर्छौँ। यसबाट नेट ऋण भार बढ्दै जान्छ, यो दिगो छैन। वास्तविक राष्ट्रिय प्राथमिकता के हो? यदि जलविद्युत प्राथमिकता मान्ने हो र विद्युत विकास, उत्पादन र निर्यातबाट दीर्घकालमा ऋण तिर्ने क्षमता दिन्छ भन्ने हो वा त्यस्तै गरी ऋण कृषि आधुनिकीकरण जसले खाद्य आयात घटाउँछ वा पर्यटन पूर्वाधार जसले विदेशी मुद्रा आम्दानी बढाउँछ वा यस्तै क्षेत्रमा लगानी बढाउनु भनेको भविष्यको ऋण भुक्तानी क्षमता निर्माण गर्नु हो भन्न सकिन्छ। तर यस विधेयकको विनियोजन संरचनाले यो दृष्टिकोण देखाउँदैन।
हिजो माननीय अर्थमन्त्रीज्यूले जवाफ दिने क्रममा स्वास्थ्य बिमा अन्तर्गत स्वास्थ्य संस्थाहरूलाई भुक्तानी गर्नुपर्ने रकममा निकै धेरै सकस महसुस गर्नुभएको मैले पनि महसुस गरेँ। एउटा परिवारको मुलीको नाताले आफ्ना छोराछोरीहरू, परिवारका सदस्यहरू बिरामी हुँदा हामीले सैकडा 3 रुपियाँ भन्ने त बुझ्नुहुन्न होला। हाम्रो गाउँघरमा 100 रुपियाँ बराबर 3 रुपियाँ चाहिँ ब्याजमा लिएर चाहिँ ऋण काट्ने चलनलाई सैकडा 3 भन्छ। सैकडा 3ले भए पनि ऋण काटेर बालबच्चाहरूको र परिवारका सदस्यहरूको चाहिँ औषधोपचार गर्नुपर्ने अभिभावकीय दायित्व हुन्छ। त्यस्तै सरकारले पनि आफ्ना देशका जनताहरूले प्रत्यक्ष रूपमा सरकारलाई भेट्ने, सरकारलाई छाम्ने र सरकारलाई देख्ने जुन प्रत्यक्ष रूपमा यो स्वास्थ्य बिमा कार्यक्रम थियो, यो स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत धेरैजसो राम्रा अस्पतालहरू, निजी अस्पतालहरू र सरकारी अस्पतालहरूले समेत स्वास्थ्य बिमा कार्यक्रमलाई स्थगन गरेको भन्ने सूचनाहरू दैला दैलामा टाँसिएको हुँदा जनताले भरोसाको रूपमा अहिलेसम्म ग्रहण गर्दै आएको स्वास्थ्य उपचारको आधारभूत सुविधा प्राप्त गर्न सकेका छैनन्। यसतर्फ जसरी भए पनि स्रोतहरूलाई जसरी व्यवस्थापन गरेर भए पनि माननीय अर्थमन्त्रीज्यूलाई म निवेदन गर्न चाहन्छु, यो व्यवस्थालाई अझै प्रभावकारी, बरु त्यसमा केही कमी कमजोरीहरू छन् भने सुधारौँ, तर स्वास्थ्य बिमा कार्यक्रमलाई अझै प्रभावकारी र विस्तारित गरेर लैजानको निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु।
विकासले कुनै देशलाई पुगेको छैन। आज अमेरिका पनि स्ट्रगल गरिरहेको छ, जापान हेऱ्यो, चीन हेऱ्यो, रसिया हेऱ्यो। त्यसले गर्दाखेरि व्यवस्थापनको पक्षमा पनि हामी लाग्नुपर्छ जस्तो लाग्छ। व्यवस्थापन भनेको सेटिस्फ्याक्सन पनि हो। त्यसले गर्दा कमिलाले हात्तीसँग तुलना आफूलाई गर्न थाल्यो भने, होइन, हामीले चीनसँग तुलना आफूलाई अमेरिकासँग तुलना गर्न थाल्यो भने त्यो उचित हुन्छ जस्तो मलाई लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि यो विकास कसले धेरै गर्ने, कुन चाहिँ सरकारले धेरै योजनाहरू ल्याउने भन्ने दौडमा हाम्रो विदेशी ऋण प्रत्येक साल बढिरहेको छ। म हाम्रो अर्थमन्त्रीज्यूलाई, नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, बरु योजनाका सङ्ख्याहरू घटाउँ। हामीले हुँदो नहुँदो योजना लिएर तपाईँको चाहिँ के अरे ऋणको भारीमा खिचिएर थिचिएर बस्नुभन्दा अब हामी आत्मनिर्भर बन्नुपर्छ भन्नेतर्फ हाम्रो अर्थनीति अगाडि जानुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। र मैले धेरैचोटि यहाँ उभिएर पनि भनेको छु, जबसम्म हामीले शिक्षामा नै श्रम ल्याउँदैनौँ, शिक्षामै हामीले केटाकेटीलाई स्कुलिङमै जबसम्म हामी काम गर्न सिकाउँदैनौँ, काम गर्नु नै शिक्षा हो भन्ने कुराको मानक स्थापित गर्दैनौँ, तबसम्म देशमा उत्पादन हुँदैन। देशमा उत्पादन नहुनु भनेको औद्योगिकरणमा नजानु हो देश। त्यसो भएको कारणले गर्दाखेरि श्रम, हामी त श्रम संस्कृति भन्दै आएकै कुरा मान्छे हो। श्रम संस्कृति चाहिँ वास्तवमा के हो त भन्दाखेरि यो एउटा पार्टीको नाम मात्रै नभएर यो भनेको चाहिँ गरी खान सिकाउने, अब भोका नाङ्गालाई जहिले पनि भात लिएर कपडा लिएर चाहिँ सहयोग गर्नुभन्दा उसैले आफैले उत्पादन गरेर उपभोग गर है भनेर सिकाउने एउटा संस्कृति हो।
यो विधेयकलाई गहिरो गरी पढ्दै जाँदा स्वभावतः संसदीय प्रश्नहरू आए। बजेट रकमानान्तरको अत्याधिक अधिकारका सम्बन्धमा प्रश्न आयो। विधेयकले अर्थ मन्त्रालयलाई विनियोजित रकमको 10% सम्म विभिन्न अनुदान सङ्केत बीच रकमान्तर गर्न सक्ने अधिकार दिएको छ। मलाई मनमा कुरा आयो, सार्वभौम सांसदले यहाँ यत्रो विस्तृत छलफल गरेर बजेटका प्राथमिकता निर्धारण गरेको छ भनिन्छ, तर कार्यपालिकालाई फेरि ती प्राथमिकताहरू परिवर्तन गर्ने अधिकार किन यस्तो व्यापक दिइन्छ? यो प्रणालीगत प्रश्नका विषयमा संसदहरू समक्ष छलफल गरिँदा स्वयं संसद नै लाभान्वित हुन्छ। संसदले एउटा बजेट पारित गर्ने तर कार्यपालिकाले अर्को बजेट कार्यान्वयन गर्ने त्रुटिपूर्ण संरचनामा हामीले कसरी फेरबदल गर्न सक्दछौँ होला? यो प्रश्न मैले जिम्मेवारीमा रहनुभएका पदाधिकारीसँग राखेँ, उत्तरको अपेक्षा छ। एउटै अनुदानभित्र असीमित रकमान्तर। विधेयकले एउटै अनुदान सङ्केतभित्र जति पनि रकम रकमान्तर गर्न सकिने व्यवस्था गरेको देखिन्छ। यो विधेयकको सबैभन्दा महत्त्वपूर्ण तर लुकेको प्रावधान मध्ये सायद यही नै प्रमुख हो। यसले के देखाएको छ भने कुनै मन्त्रालयले एउटा आयोजना घटाउन, अर्को आयोजना बढाउन र प्राथमिकता परिवर्तन गर्न लगायत विषयमा संसदमा फर्किनु नै पर्दैन। त्यसैले मनमा संसदीय प्रश्न आयो, संसदले आयोजना स्वीकृत गरिरहेको हो कि मन्त्रालयलाई खर्च गर्नका लागि एकमुष्ट रकम मात्र दिएको हो? यो अन्यलपूर्ण प्रश्नको उत्तर पनि अपेक्षित छ। यो विधेयकले लेखा उत्तरदायी अधिकारीलाई कार्यक्रम परिवर्तन गर्ने अधिकार पनि दिएको छ। लेखा उत्तरदायी अधिकारीलाई कार्यक्रम संशोधन, क्रियाकलाप संशोधन, त्रैमासिक विभाजन परिवर्तन, पुँजीगत बजेट पुनर्व्यवस्थापन गर्ने अधिकार दिएको छ। त्यसैले स्वाभाविक प्रश्न आयो, यदि जनप्रतिनिधिले स्वीकृत गरिसकेको कार्यक्रमलाई एक प्रशासनिक अधिकारीले संशोधन गर्न सक्नुहुन्छ भने संसदले आफ्नो नीतिगत अधिकार कतिको प्रयोग गर्न पाउँछन् वा पाए होला? सायद हामी यस्ता विषयहरूमा थप प्रभावकारी सुधार गर्न सक्दछौँ। मन्त्री परिषदलाई दिएको व्यापक अधिकार। विधेयकको लगभग अन्तिमतिर दफा 11 ले कार्यान्वयनमा बाधा परे मन्त्री परिषदले आदेश जारी गरी आवश्यक व्यवस्था गर्न सक्ने व्यवस्था गरेको छ। आवश्यक व्यवस्था भन्ने शब्द अत्यन्त व्यापक र स्पष्ट हुने भएकाले यस्ता विषयमा हामी केही स्पष्टता राख्न सक्छौँ कि भन्ने प्रश्न रह्यो। संसदले स्पष्ट रूपमा नदिएको कुन अतिरिक्त अधिकार मन्त्री परिषदले यस दफा अन्तर्गत प्रयोग गर्न सक्ने रहेछ? यस्ता स्वाभाविक संसदीय प्रश्न छन्। उत्तरको अपेक्षा राख्दछु। धन्यवाद।
रोस्टमबाट जुन पार्टी सभापतिले क्षमा याचना माग्नु भएको थियो त्यो चाहिँ रोस्टमबाट प्रधानमन्त्रीज्यूले माग्नु पर्थ्यो, अनि मात्रै दलित समुदायले त्यो हामीले पनि केही न्याय पाउँछौँ कि भनेर राहत पाउँथ्यो होला। त्यो पनि हुन सकेको छैन। म सरकारलाई सुझाव दिन चाहन्छु, यदि सरकारले जातको आधारमा हुने विभेदलाई हटाउने हो भनेदेखि सरकारको राजपत्रमा लेखियोस्, जातको आधारमा विभेद गरिनेलाई सरकारले दिने, राज्यले दिने कुनै पनि सेवा सुविधा उपलब्ध गराइने छैन, त्यो सेवा सुविधाबाट वञ्चित गरिनेछ भनेर यो एउटा नीति पास गर्न सकोस्। अनि दलित समुदायले हो भन्ने सरकारले केही गर्न खोजेको छ, दलितलाई पनि मानवको रूपमा हेरेको छ भन्ने महसुस गर्थ्यो होला। त्यो अहिले सरकारले राम्रो कामको पनि हामीले प्रशंसा गर्नुपर्छ। 25वटा जिल्लामा दलित बालबालिकालाई बाल पोषण भत्ता दिएको छ, तर अहिले देशै।